एभ्रिवान, welcome छ मेरो युट्युब च्यानलमा। सो आज म मम्मी र म चाहिँ सपिङ गर्न जाँदैछौँ। आज यस्तो जाडो छ हेर्न, मौसम कस्तो सुहाना सुहाना भनेर त के भन्नु, लास्टै जाडो छ, चिसो छ। अनि हामी चाहिँ मम्मी र म भएर यस्तो टाउनतिर सपिङ गर्न जाँदैछौँ। सो हाम्रो मम्मी चाहिँ यहाँ ट्रली गुडाउँदैन, ट्रली त भन्दैन, यसलाई त ब्याग झोला सामान लिन जाँदैछौँ। अनि त्यही तर मेरो ड्याडीहरूलाई पनि भेट्दैछौँ। अनि त्यहाँ गएर के कस्तो हुन्छ तपाईँहरूलाई मैले देखाउने छु, हेर्दै गर्नुहोला है त गाइस। बाई। हेलो मम्मी, ल यता हेर्नु, केही भन्नु न।
हेलो हेलो, मेरो छोरी म टाउन हिँड्दैछ है सपिङ गर्न।
यता फर्किनु न पहिला, यता फर्केर बोल्नु न, यता फर्केर बोल्नु न।
आज छुट्टीको दिन।
ल भन्नु।
हेलो गाइस, मेरो छोरी म टाउन सपिङ गर्न हिँड्दैछ। आज छुट्टीको दिन है। मम्मीको ए छोरीको मुख पनि देख्नै पाउन्न, आज छुट्टीको दिन सँगै हिँडिरहेको छ।
छोरी पुग्दैन। यहाँ फेरि फुल हेर्न, बबाल फुल यहाँ, दामी छ। सिकट पेनिर दामी फुल यहाँ, यस्तो फुल फुले
म के गर्नु त
यी के देखाएको छ खतरा। दामी छ। के भन्ने रे, यही हालिदिन्छु मैले। हाम्रो मम्मी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म पनि पछि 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 आयो, मेरो पछि पछि आयो। घाम लागे जस्तो गर्छ, तर के गर्नु, त्यो बादलले ढाकेर हेरिरहन्छ चराचुरुङ्गी। फुलहरू फुले खतरा। अब फुल फुल्न लाग्यो कि स्नो झर्न लाग्यो। अब त समर लाग्न थाल्यो। अब बिस्तारै समर लाग्यो भने त आनन्द हुन्छ। मलाई यहाँको चिसोभन्दा पनि समर बहुत मनपर्छ, चिसो मलाई मन पर्दैन। I don't like cold. हाम्रो यहाँ टाउन चाहिँ ओपन छ अझै पनि पाउला। सो हामीलाई चाहिँ टाढो जानु पर्दैन, इमर्जेन्सी केही किन्न पऱ्यो भने यहीँ नजिकै हो, त्यस्तो गाह्रो चाहिँ छैन। म तपाईँहरूलाई उतै गएर देखाउँछु है त। यतातिर यसो बाटो देखाइदिएको, हाम्रो घरको बाटो होइन, यस्तो चिसो छ। भिडियो चाहिँ अलिक मलाई बनाउन आउँदैन, त्यही भएर अलिक कस्तो आयो होला देख्न, यस्तो दामी देख्दै। फुलको डाली चाहिँ यस्तो बस हुन्छ घरनिर पनि। सो 21को बस यसरी हिँड्छ, त्यही भएर कसैलाई यहाँ हाम्रो लोकेसनमा आउनु मन छ भने भनेर भन्नेहरू क्या, जस्ट जोकिङ। सो रुखहरू हेर्न, बिचरा पात झरेर बिजोग भएको छ, बिजोग। पनि बाटो छ, यतातिर पनि बाटो छ, यतातिर पनि बाटो छ। हाम्रो मम्मी अगाडि हिँड्दै हुनुहुन्छ। अनि यस्तो दामी देखिन्छ है यो धुपी हो कि के भन्छ यसलाई, यो फुललाई यस्तो दामी लाग्छ। उतातिर काट्ने रहेछ हौ, यतातिर मात्र काटेको रहेछ। पाल्न दिएको होला, पालेर काट्नु हुने। यो चाहिँ सेलमा फर सेल भन्छ यो घर बिक्रीमा है। गाइजहरू कसैले लिन मन छ भने आउनु होला। मायालुको हामी।
मम्मी केही भन न, बोल्नु न, केही बोल्नु। चिसो भयो, म त टोपी नलाएर जाडो भयो त पाप भयो मेरो पाप। कुनै टाइम गाई चाहिँ मैले नि यस्तरी गाडी ट्याक्क लाएर चढेर हिँड्यो होइन है। तपाईँलाई कुन कुन कार मन परेछ यस्तो खबर गर्नु होला भन्नु नमिल्ने। अर्को कार अन्त यस्तो कारमा ट्याक्क लाएर चढेर वान डे म पनि चलाउने छु। यो त नेपाल के अरे केटीहरू चलाउँछ, यतातिर चाहिँ ब्ल्याक व्हाइट नै चलाउँछ। बेला बेला कार किन चलाउनु होला। यहाँ फेरि घरहरू यस्तो यस्तो खालको हुन्छ है। युकेमा चाहिँ यस्तो यस्तो हुन्छ घरहरू। तर यहाँ साउन्ड लास्टै लास्टै गाह्रो, के अरे लास्टै सुने छैन होला है। धुबीको सल्लाह हेर्न। अनि यहाँ चाहिँ ब्युटी पार्लर छ। यहाँ कति छ बाटो हेर्नु, देखाइदिन्छु। यसरी चाहिँ ऊ यहीँ नजिकै हो टाउन चाहिँ, सपिङ गर्न हिँडेको। तपाईँहरूलाई त्यहीँ पुगेर देखाउने छु गाइजहरू।
हेलो गाइस, सबैलाई नमस्कार है। मेरो प्यारा प्यारा गाइसहरूलाई। म त अघि अघि हिँड्दैछ, फेरि पछि पछि आउँदैछ।
हाम्रो मम्मी चाहिँ अगाडि हिँड्दै हुनुहुन्छ है।
आज कहिले पनि सँगै हुन्न, एउटै घरमा भनेको म त भन्ने मात्रै हो, कहिले सँगै हुन्न, मुखै देख्न पाउँदैन।
भयो क्या।
आज एक दिन मुख देख्न पाएको होइन। ए सपिङ गर्नलाई हिँडेको सँगै आमा छोरी भएर हिँड्छ।
हजुर यस्तो लिएर हिँड्छु सामान बोक्नलाई।
मेरो छोरीको युट्युब भ्लगलाई subscribe and share comment like गरेर सपोर्ट दिनु होला।
like
सबैलाई धेरै धेरै धन्यवाद। Thank you, bye bye.
By त नभन्नु।
म त गएँ नि, भ्याएँ नि, मेरो त बाई बाई भनेको।
बादल कस्तो दामी देखेछ। अय्या फेरि इन्डियनको हो क्या, यस्तो फोहोर भन्छ इन्डियन उनीहरू। अब त अरू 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 कन्ट्रीको पनि बस्छ बस्नु त। यही हो हाम्रो गल्ली गल्ली टाउन जाने गल्ली, उता आउँछ। मार्केटमा पुगेर चाहिँ देखाउँछु म तपाईँलाई। म अहिले यहाँ आइपुगेँ सपिङ गर्ने ठाउँमा। यस्तो त्यो घर देखाउँछ, यहाँ तल छ। यहाँ चाहिँ यस्तो छ कि हामी यो टाउनमा जाँदैछौँ एसएमटी। भिडियो गर्न पाउँछ पाउँदैन होला है? अँ खोल न। होइन धेरै उता लिने होइन क्या र, उयो मात्रै एउटा यो लिन्छु म, यो लिन्छु। बा लियो होला क्या त्यो, मैले त त्यो मात्रै लिन आएको, जम्मै लिइसक्नु भयो त्यस्तो हुन्छ। ड्याडीले लिनु भएन, ड्याडीलाई फोन गर्नु न त त्यसो भए। अँ मलाई थाहा भएन है। हेरेको क्या यो चाहिँ लिनु भनेर।
दुध लानु होला, दुध लानु होला।
सबै लिनुभएको भने होइन, लिनु न। यहाँ त सबै छ। अलिकति त भुजाहरू छ कि छैन हेर्नुपर्ने हुन्छ मैले चाहिँ। यसमा त पाउन। हुन्छ छैन क्या यहाँ। जुन मैले घुमिआएको थिएँ छैन जस्तो छ। पनि हुन्छ। के हो? प्याज रहेछ।
पूजा देखेन?
भुजा देखिन क्या मलाई।
देखेन? यहाँ नगयो उसमा लिनु उता सम्रामा जाने।
समरामा हुन्छ, जाउँ समरामा जानु भयो। यहाँ छैन, समरामा जाउँ।
सम्रा। यो घिउलाई कति भन्छ? यो घिउ देखेन कि यहाँ हेरेर कुन हो महँगो कुन? यो त ठुलो, यिनीहरू त ठुल्ठुलो हो, यहाँ माथि सानो हेर्न कुन महँगो हो?
18। 8 9 9 पाउन्ड।
यो टिनको।
अँ हो, त्यो सस्तो।
यो महँगो रहेछ, यो राम्रो रहेछ।
योभन्दा अझ महँगो उयो चाहिँ सपिङ गरेर आइसक्यौँ।
अझ त्यो महँगो रहेछ।
साथीहरू हिँड्ने हिँड्नु। यहाँ सामान खासमा ड्याडीकोमा जानु भनेको, ड्याडीले किनेर राखेको, हामीले आफै किन्दा किन्दा यति धेरै भइसक्यो। यो फेरि सबै मेरो खानेकुरा मात्रै हो। अय्या, मेरो खानेकुरा मात्रै छ यहाँ, किनभने म चटपट खान्छु, चटपट खान मनपर्छ मलाई। सो त्यही भएर अब हामी फर्किसक्यौँ। यहाँ टाढा यसो गरेर पनि हामी चाहिँ यसरी जाँदैछौँ। अहिले नै भरिसक्यो मेरो सामानले नै। त्यहाँ ड्याडीले कति सामान किनेर राख्नु भएको अरे। यस्तो हल्ला हेर्नु गाइज, हेर्न कस्तो दामी दामी कपडाहरू। तपाईँलाई कसैलाई मनपर्छ भने आउनु होला है यहाँ किन्न। उयोमा दामी छ, यस्तै छ। पसल सुनार पसल छ, कसैलाई सुन किन्न मन लाग्यो भने यहाँ आउनु होला। तर अस्ति भर्खर यहाँ चोरी भयो अरे, घाटा लागेको छ नि, पापै भएछ। हामी कहिले यहाँ सुन किन्न आउँछौँ। हामीले सिक्रीहरू किनेको यहीँ हो गाइज। हामीले कुनै सुन किन्न मन लाग्यो भने हो यो सुनको पसलमा आउँछौँ। अलि देखाउनु मिल्दैन, सो नराम्रो लाग्छ होला जस्तो लाग्यो। यहाँ पनि पसल हो। सो हामीलाई चाहिँ त्यति टाढा जानु पर्दैन, यहीँ हो। तर के गर्ने, चिसोले चाहिँ म हिँड्न मन पर्दैन। मेरो मम्मीले चाहिँ ए हिँड्नुपर्छ हिँड्नुपर्छ भन्नुहुन्छ, तर मलाई चाहिँ लास्टै चिसो हुन्छ नि त। युकेमा यस्तो हावा चल्छ कि नेपालमा त केही होइन क्या। नेपालमा त यति हिँडेपछि त फल्ती पसिना निस्किन्छ नि गाइज, तर यसमा त यो युकेमा भनेको यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ कि कुरै छैन। यत्रो हिँडिसक्यो, हिँड्दैन।
बाबा
छिटो हिँड्नु, बन्द भइसक्यो।
त्यो बाबाको काम पनि काम गर्ने, बाबाले काम गर्ने ठाउँमा
हामी चाहिँ बाबाले काम गर्ने ठाउँमा जाँदैछौँ। के गर्नु, त्यहाँ गएर नमस्ते जिउ सन्चै कि जिउ सन्चै भन्दै गर्नुपर्ने हुन्छ ड्याडीको साथीहरूसँगलाई। के गर्नु अब, यति नगर्दासम्म हुँदैन। ड्याडीले फेरि अब नजाऊँ भने ड्याडीले फेरि सामान त्यहाँ किनेर राख्नु भएको हिजै रहेछ।
आज यस्तै बोल्दै बोल्दै
हामी दिन नगएको भएर मलाई फेरि यसो चिसोमा हिँड्न मन पर्दैन। कपाल पनि जम्मै बिग्रिसक्यो मेरो त, फुत्किसकेको छ मेरो कपाल त, कपाल पनि फुत्किसकेछ। कपाल बाँधिदिउँ भनेको यस्तो हावाले। यस्तो दामी दामी सपिङहरू छ हेर्नु।
कपडाहरू सुट किन्न मन लाग्यो भने आउनु होला गाइजहरू, दामी दामी सुटहरू मजाले पाउँछ। मेरो त्यति सुट लाउने बानी छैन, त्यही भएर अलिकता प्रब्लमै छ भनौँ।
यो येल्लो, पिङ्क अनि ग्रिन।
लक्ष्मी स्विटमा आउनु होला, तपाईँले जे भन्नुहुन्छ त्यही मिठो मिठो खानेकुराहरू खान पाइन्छ है यहाँ।
लक्ष्मी सेन्टर टली रोड।
स्विटभन्दा स्विट, करीभन्दा करी। के त्यो तपाईँको बस्ने
बस्नु। हो, यही हो कि।
यो हो, यस्तो ठुलो छ बिल्डिङ। यही हो मेरो ड्याडीले जब गर्नुहुने ठाउँ, लक्ष्मी स्विट। लाइक यो कम्पनीभित्र पस्दैछौँ हामी। अलिकता अप्ठ्यारो लाग्छ,
ड्याडीलाई पनि देखाउनु।
के गर्नु, जान त मन लाग्दैन, कतै धेरै मान्छे हुन्छ, लाज लाग्छ, तर पनि बाध्यता छ गाइजहरू। ल बसिसक्यो हेर्नु है, नबोलेर बस्छ म। म तपाईँहरूलाई देखाउँदै जान्छु।
हेर्नु यस्तो चटक्क बस्ने ठाउँ, बस्ने खाने।
यहाँ पाइन्छ। हेलो साथीका, नमस्ते। How are you? Good? Yeah, I'm also good. Yeah. है तैँले बनाएको यो?
के छ?
आमामामा, ल यसो देखाइदिउँ न, मेरो भाइले बनाएको होइन है। यहाँ यस्तो मिठो मिठो छ कि मेरो भाइले यस्तो यस्तो मिठो मिठो बनाउँछ, आउनु होला खानालाई।
मेरो अनुहार त नदेखाउनु क्या। नमस्ते।
कैसे हो आप? ठिक है? अच्छा, यति मिठो मिठो बनाउँछ, इतना अच्छा अच्छा बनते हैं इधर, आ जाओ इधर सब लोग।
सोसल मिडियामा
खतरा दामी।
ਤੂੰ ਇੱਥੇ ਆਣ ਕੇ ਸਾਡੇ ਬਲੌਗ ਬਣਾ ਜਾਇਆ ਕਰ।
सोसल मिडियामा डाल्ने ये लक्ष्मी स्विट सेन्टर टली रोड आने घर खाने।
वो उधर अच्छा अच्छा बना के पा देना प्लीज।
अच्छा खाना हो जाएगा बोला।
हाँ, thank you.
अरे बोला सोसियल मीडियामा डाल्ने।
इधर इतना इतना अच्छा अच्छा बनाते हैं। मेरा भाई ने इतना अच्छा बनाते हैं, ये भी बड़ा वाला सेव होने वाला है।
कार लेके आए मेरा हस्बैंड, घर पे नहीं ना, नहीं ले आए, इधर ही छोड़।
वो तो अपना टेलीफोन छोड़ जाता है इधर,
देखा छैन क्या?
फिर उधर से आएगा मेरे टेलीफोन रह गया।
राम्रो आहा हो, मेरो क्यामेरा त राम्रो आउँछ। मेरा फादर किधर है? Welcome. Hello नमस्ते आंटी। हाँ जी, आप कैसे हो? हाँ जी।
नमस्ते भाभी।
ए हमारा आंटी ने भी समोसे बनाते हैं।
भाई को बोल के आया हूँ, भाई इमिग्रेशन आई है।
इधर समोसा भी बनते हैं।
मम्मी को फ्रेंड मिल गया बोल।
हाँ, मेरा मम का फ्रेंड है। हेलो।
सोशल मीडिया में डालता है।
ये हमारा आंटी ने इतना अच्छा अच्छा बनाते हैं। सो आप लोग खाने मन हो तो इधर लक्ष्मी स्वीट में आ जाओ, एवरीथिंग मिलते हैं, है ना?
बहुत अच्छा अच्छा खाना मिलेगा।
नमस्ते डैडी।
सोशल मीडिया में डालता है।
हेलो, कैसे हो आप? ठीक है? अच्छा, हेलो नमस्ते, ठीक हूँ, आप कैसे हो? ठीक है? अच्छा। यहाँ नानाहरू पनि बन्छ। नमस्ते आन्टी, सन्चो हुन्छ?
नमस्ते जी।
सन्चो हुन्छ आन्टी?
सन्चै।
कैसे
आप ठीक है?
हेलो, कैसे हो?
ठीक है, ठीक है, ठीक है।
ए
अनि सपिङ गरेर आउनु पर्यो हजुर।
हजुरको दाइले हिजो यतै छोडेर भयो सपिङ गरेर। यो पनि
हो क्या,
शॉपिंग नहीं करती, बुढ़ों के लिए शॉपिंग करके आई।
यो त मेरो मात्र सपिङ
यो बुढीको सपिङ, बुढीको खाने।
चटपट।
अच्छा अच्छा अच्छा।
यहाँ भुजाहरू।
अनि के हो नानीले भिडियो खिचेको क्या हो?
हजुर, भिडियो क्या यसो हेलो गर्नु
सोसल मिडियामा डालेको।
अच्छा अच्छा।
होइन, कति राम्रो आइरह।
होइन,
ए यहाँ चाहिँ यस्तो पाइन्छ।
बाबालाई ठाउँ।
यहाँ चाहिँ यस्तो यस्तो पाइन्छ, हेर्नुहोस्, यस्तो मिठो मिठो।
रसबरीहरू, रसगुल्लाहरू एभ्रिथिङ पाइन्छ। सो तपाईँहरू आउनु हुन सक्छ। त्यहीँ लक्ष्मी स्विटमा हो। हेलो। म चाहिँ यस्तो मिठो मिठो बनाउँछ कि तपाईँहरू खान मन हुनुहुन्छ भने यस्तो मिठो, यस्तो मिठो हुन्छ। ल, हामी चाहिँ जान्छौँ है।
सबै।
मान्छे यस्तो राम्रो छ। के हुँदैन, यत्तिकै गर्दै जाने।
मिडियममा जानु।
ममाले रहेछ अरे क्या, फेरि बनाउन आइसक्यो भनेर। ल, ओके, बाई बाई। ल।
बुढो, एकछिन खेल्न मलाई, एकछिन खेल्न मलाई।
यहाँ चाहिँ यस्तो सुविधा छ, यहाँ फोटोहरू खिच्न पनि मिल्छ, यस्तो फुलहरू पनि छ। त्यहाँदेखि यसरी गर्नु मिल्छ। यहाँ ठुलो पार्टी पनि छ, हल छ ठुलो, माथि पार्टी गर्न मन पऱ्यो भने पनि लाइक एभ्रिथिङ गर्न मिल्छ। अस्ति नै हामी यहाँ आएको पनि हो। एकदम रमाइलो छ ठाउँ। यहीँ हो, यसको अपोजिट साइडमा हो। यहाँ बढी छ जुवाज भन्ने ठाउँमा, यो लक्ष्मी स्विटमा यस्तो दामी छ। मेरो ड्याडीले जब गर्नुहुने ठाउँ यस्तो दामी छ। मेरो ड्याडीले पापडी चाट बनाएर पठाउनु भएको हाम्रो लागि। मैले हो खाने, यस्तो दामी छ क्या। त्यही भएर तपाईँहरू पनि भिजिट गर्न सक्नुहुन्छ। सो इंडियन लोग हुआ तो आप लोग इस डडली रोड में, डडली में अपने आप लोग खाने का मन हुआ तो इधर आ सकते हैं। इधर इतना अच्छा अच्छा मीठी स्वीट एभ्रिथिङ मिलते हैं। सो आप लोग को बैठने के लिए सुविधा भी है। यहाँ चाहिँ छ, झुम्का पसलहरू पनि छ। यहाँ चाहिँ टाउन आउनुलाई चाहिँ त्यति गाह्रो छैन। कसै कसैलाई अब एकदम टाढो जानुपर्छ भन्ने सुन्थेँ होइन, तर हाम्रो चाहिँ यति नजिकै हो, यहीँ हो। तर पनि यहीँ नजिक भए पनि मलाई चाहिँ यस्तो चिसोमा हिँड्न मन पर्दैन, त्यही भएर यस्तो कपडा लाएर हिँड्नुपर्ने भएको छ चिसोले। अनि हावा आउँछ यहाँ, अरू त केही छैन, चिसो चाहिँ हावा चाहिँ सरर आउँछ क्या एकदम। त्यो फ्रिजमै, बरु फ्रिजमा काम गरेको भन्दा पनि बढी ज्यादा जाडो हुन्छ नि, त्यही भएर मलाई चाहिँ मन पर्दैन। हामी चाहिँ घर हिँडेको, मम्मी र म। मलाई देखाउनु, क्यामेरामा मलाई देखाउनु भनेर नभन्नु होला, किनभने मेरो हुलिया खराब छ। बाँधेको कपाल पनि त्यो हावाले उडाएर भुत्ल्याङ्गै पारिसक्यो। यो पनि,
यहाँ तैँले गरेको ब्युटिसियन।
यो पहिला मैले गरेको ब्युटिसियन हो। के अरे, त्यो इन्डियनहरूको आएको थियो। ब्युटिसियन नि छ, ए, ब्युटी पार्लर नि छ, सलुन नि छ। ब्युटिसियन भन्नु आयो क्या भनिसक्यो। अनि हामी चाहिँ यसरी जाँदैछौँ गल्ली गल्लीमा। मलाई त कस्तो अप्ठ्यारो लागेको थियो, केही भन्छ होला भनेर झन् भिडियो बनाउन आएको थिएँ।
क्या,
मलाई अप्ठ्यारो लाग्छ क्या अलिकति यस्तो गर्दाखेरि।
रानी।
नबोल नबोल, यता नबोल। कम्मर ओढाइदेऊ न। ल मम्मी, केही भन्नु अब फेरि हजुर पालो बोल्नु त।
हेलो गाइस, हामी त सपिङ गरेर अनि बुढोले काम गरेको कम्पनीमा पनि पुगेर अनि सबै साथीहरूलाई, स्टाफहरूलाई भेटेर।
मेरो ड्याडीले चाहिँ धेरै सामान त किन्नु भएको रहेनछ, तर मेरै सामान हेर्नु न यति धेरै।
भेटेर होइन, अझै छोडेछ नि त्यहाँ।
छोडेको त्यो पियाज मात्र त हो। ओनियन होइन छोडेको? त्यही त हो। नत्र त धेरै त त्यो किन्नु भएको रहेछ। म त एकदम धेरै होला भनेर सोचेँ, अटाउनु होला भनेर, त्यही भएर त मैले त्यो लिइभ्याएको पनि छोडेर आएको। के भन्छ अरे, अब मलाई चाहिँ अलिकति चटपटहरू खाने मन छ। मेरो चाहिँ फेभरेट भनेको चटपट हो।
सो तपाईँहरूले मलाई भेट्न मन छ भने लाइक के अरे तपाईँहरूले मलाई भेट्न आउँदाखेरि कि कोही पनि मान्छे मलाई भेट्न आउनुहुन्छ भने चटपट लिएर, त्यो अरूले बुके लिएर आउँछ, मलाई चाहिँ चटपटको बुके बनाएर लिएर आउनु होला क्या, किनभने मेरो फेभरेट चटपट हो। त्यही भएर चटपटकै सामानहरू किनेर आएको।
पकौडी लिएर आएको बाबाले काम
अँ, यो चाट पपडी हो, चाट पापडी हो, पापडी हो।
बाबाको के खाने खाऊ, खाएर जाऊ भन्थ्यो।
के खाने हो भन्नुभएको थियो। अब के खानु, खाना त अब त्यति खाना त हुनु त भोकै छु म, केही खाएको त छैन। अब मैले त केही खाएन है मम्मी। ए के भएको त नि, भोको नलागेको जस्तो भएको।
म जान्छु।
ए मैले हिजो राति खाएर होला मेबी।
अहिलेसम्म भोकै लाग्यो।
हिजो मैले राति खाएको थिएँ क्या।
र हाम्रो भेटेकै गर्ने कहीँ पनि राख्ने त्यही
म के काममा त उत्तिखेर कहिले 10 बजेला हुन्छ भाइ, किन होला? अचम्म लाग्ने छुट्टीको टाइममा यस्तो भिडियो भ्लगहरू बनाउनु।
काममा पनि 20 मिनट त खानै।
ए रुख हो, यो रुखमा कस्तो दामी दामी फुलहरू फुल्छ, मलाई यस्तो मनपर्छ। अस्ति नै मेरो मम्मीले टिकटकमा हाल्नुभएको फुल पनि उहीँको हो, फुल्न लगाइरहेको रहेछ, फेरि फुल्छ। अब समर लाउनु लाग्छ, उता गर्न दबाउनु।
रेड कलर लायो, रेड कलर लायो।
कस्तो झ्याउला कस्तो छ है। म अहिले एकछिनमा देखाउँछु है गाइजहरू। रेड कलर गरिसक्यौँ। म हाम्रो घर आइसक्यो। होइन, यो रुखको के फल होला त? फल त फल्छ यतातिर, तर के फल फल्छ, खाने फल हो कि नखाने फल हो भन्ने कन्फ्युजमा हुन्छ हेर्नु गाइजहरू। यो फलहरू अरू चाहिँ यहाँ चाहिँ यसरी हामी चाहिँ यहाँ हो, यता बाटो छ, अनि यता बाटो छ, अनि यता पनि बाटो छ, अनि उता पनि बाटो छ, यता पनि बाटो छ। बाटो चाहिँ टन्नै है। अनि तपाईँहरूलाई गार्डन मनपर्छ भने हेर्नु, खतरा खतरा गार्डन चाहिँ बनाउँछ काकाहरू त। फेरि अघि पनि थियो, गएको थियो, अहिले पनि आइसकेको थियो यो त।
है।
यो बस के
अहिले आउँछ नि त यहाँ यस्तो जान्छ अफिसमा। कति हुन्छ कति बेला मात्रै हुन्छ।
जबमा पनि यस्तो बसमा हिँड्ने खालको भयो त मिल्थ्यो क्या। आइपुग्थ्यो। पहिलाको यो जबमा त यस्तै बसहरूमा आउँथेँ म हामी। अहिले त अब ट्याक्सीमा आउनुपर्छ, बसहरू अलिक जाँदैन यतातिर।
सानोतिर त म्याडमबाट लाग्यो।
त्यो त जोसँग पनि लाग्यो वारले यसो।
बजारमा
यहाँ पनि बाटो, अघि मैले भन्थेँ नि, यहाँ पनि बाटो छ, अनि ऊ यता तलतिर पनि बाटो छ, अनि ऊ यतातिर पनि बाटो छ, अनि हाम्रो घर जाने बाटो पनि छ। यहाँ चाहिँ धेरै छ बाटोहरू यसै गरेर। तर यसरी हेर्दा ए रियलमा भन्दा यसरी क्यामेरामा त कस्तो सानो देखिँदो रहेछ हौ। घरहरू पनि यत्रो यत्रो पुड्का पुड्का, कि क्यामेराले नजानेको भिडियो गर्नलाई होइन। यस्तो गर्दा यत्रो देखिने क्या क्यामेराभित्र त। मायाको कम्मर ओढाइदेऊ। यहाँ अर्को फेरि यो बाटो छ। हेर्नुहोस् हामी टाउन चाहिँ लाइक यो चाहिँ हामी सपिङ गर्ने मार्केट मात्रै हो। अझै सुपर मार्केटहरू अनि त्यो उहरू के भन्छ अरे, सपिङ गर्ने कपडाहरू किन्नेहरूमा चाहिँ त्यतातिर जानुपर्छ।
यहाँ लन्ड्री छ यहाँ कपडा धुने लन्ड्री छ।
अझै त्यो चाहिँ यताको बाटोबाट जान्छ, हामीलाई छिटो लाग्छ, सजिलो लाग्छ। यतातर्फबाट पनि जान्छौँ। मलाई चाहिँ ड्युटीबाट आयो भने यो लन्ड्री हो, यो कपडा धुने ठाउँ होइन।
लन्ड्री
अनि यो चाहिँ सपिङ गर्ने ठाउँ हो, यहाँ पनि सपिङ गरिन्छ हामीले। यहीँ घरनिर हो। यो चाहिँ हामीलाई केही इमर्जेन्सी पऱ्यो भने रातिको टाइममा पनि गर्न आउन पाइन्छ।
पार्लर पार्लर खोलेको छ।
पार्लर राख्ने यसमा। यो के अन्त यस्तो सेल पाउँदैन। ओ त्यहाँ सेल गरेर रहेछ बरु, बेचमा राखेको रहेछ त घर।
कुन कुन चाहिँ त्यो परिपट्टिको होला।
ए उता उता गइसक्यो त।
नयाँ
यहाँ फेरि यस्तो छ।
त्यसो गर्न हुँदैन।
मलाई घर उयो यस्तो छुट्टै मनपर्छ क्या, सानै भए पनि ठिक्कको बरु एउटा छुट्टै
के गर्नु त्यो लन्ड्री त्यो अहिले बनाउँदै थियो रमेशले।
पछि मलाई पार्लर राख्नलाई।
त्यो लन्ड्री राख्ने कि ल। Welcome.
यहाँ यस्तो कुकुर नेपालमा भने फाले फाप हुन्छ कुकुर, यहाँ भने एउटा कुकुर घिसार्दै हिँड्दै
टर्लीमा हिँड्दा पनि जाडामा हिँड्दा
कस्तो नराम्रो नराम्रो कुकुर हुन्छ अझै, यति अग्लो अग्लो ट्याङल्याङ त्यस्तो कुकुरहरू पनि क्या।
ह्विलचेयरमा हिँड्दा पनि होइन।
मलाई त बच्चावाला बेबीवाला कुकुर मात्र मनपर्छ क्या, बेबी डगहरू मात्र मनपर्छ। त्यहाँ चाहिँ गुड जस्तो छ हौ, त्यहाँ चराको गुड। म तपाईँहरूलाई देखाउँछु है, म तपाईँहरूलाई देखाउँछु हेर्नु। यहाँ गुड छ, यहाँको पनि चराको गुड छ, यहाँ गुड छ, चराको गुड। यो चाहिँ त पनि बाटो छ भन्थेँ नि मैले अघि। अनि यो चाहिँ हाम्रो घर रोड, यो यहाँबाट चाहिँ मेरो घर आउँछ। यो चाहिँ मेरो घर हो, मेरो घरको बाटो हो भनेको मेरो बाटो हो भन्न नमिल्ने। यहाँ रुखहरू बिचरा बिजोग छ, फुलहरू पातहरू झरेर। यसको पनि मलाई यो जिन्दगीले कहाँ पुऱ्यायो भन्ने खालको भइरहेको यसको पनि। हालमा चाहिँ उतातिर पुगिसक्नु भयो होइन। मलाई चाहिँ अहिले बोल्न आउँदैन, जस्ट ट्राई गरिरहेको छु होइन बोल्नलाई, प्र्याक्टिस भन्ने जस्तो के। सो तपाईँहरूले पनि हेरेर इन्जोय गर्नु ल। अब त घरमा आइपुग्नु लाग्यो, म चाहिँ इन्डिङ गर्ने तर्खरमा छु होइन। तपाईँहरूले स्किप नगरिकन हेरिदिनु होला राम्रोसँग, अनि माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला। Keep loving, keep supporting guys. अनि तपाईँहरू न्यू हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। अनि लाइक पुरानै हुनुहुन्छ भने चाहिँ यदि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ तपाईँहरूले मलाई यस्तो घर कस्तो मनपर्छ क्लियरवाला के, रेडमा यस्तो रेड मन पर्दैन, यस्तो रेडहरू मन पर्दैन, ऊ यस्तो खालको कलर भएको मनपर्छ। अनि फेरि त्यसपछि यदि सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईँहरूले यदि सब्सक्राइब गरिसक्नु भएको छ भने पनि तपाईँहरूले चाहिँ ट्याक्क लगाएर निरु मगर युट्युब च्यानलमा गएर लाइक गरिदिनु, कमेन्ट गरिदिनु, के कस्तो लाग्छ सुझाव दिनु, सल्लाह दिनु। अझै मलाई क्यामेराको राम्रोसँग नलेज छैन होला, then तपाईँहरूलाई यति नलेज छ भने पनि यसरी गरिदिनु, यसरी खिच्दा यस्तो हुन्छ, यसरी खिच्दाखेरि राम्रो देखिन्छ भनेर सल्लाह सुझाव दिनु होला गाइज है त। म हल्का हल्का भ्लग बनाउन ट्राई गरिरहेको छु, then तपाईँहरूको साथ सपोर्ट भयो भने यदि म अझै पनि माथि जान सक्छु कि भन्ने आश छ। सो हाम्रो घर चाहिँ फाइनली आइसक्यो।
चाहिँ हाम्रो घरको बाटो, तर यहाँ यस्तो छ, कसले हो यस्तो खाएछ कि खाएर यस्तो छोडेछ। फट्टा मान्छेहरू कुट्नु पर्ने यसरी फाल्दाखेरि त। आज साफ गर्ने मान्छे आएन कि, नत्र त क्लिन हुन्छ। यहाँ त क्लिन त छ, उयो कतै कतै नटिपेको रहेछ, टिप्ने मान्छे आएको छैन होला। हामी चाहिँ घर आइसक्यो गाइजहरू। यो चाहिँ हाम्रो घर हो। सो फाइनल्ली हामी घरमा आइसक्यौँ। Bye guys.